नमस्कार, स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। उपस्थित भइसकेको छु म प्रस्तुतकर्ता अधिकृत नन्द प्रसाद भट्टराई। एउटा विशेष श्रृङ्खला लिएर आज मैले खरिदारको लागि पेरिमिटर, एरिया र भोल्युमको अघिल्लो भागमा बाँकी रहेको पार्ट यहाँ लिएर उपस्थित भइसकेको छु। तपाईँ यदि हाम्रो यस नेपाली स्मार्ट लोकसेवा च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानल लोकसेवा आयोग तयारीमा रहनुभएका खरिदार सुब्बा अधिकृत लगायत सम्पूर्णको लागि तयार पारिएको च्यानल हो। यस च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोस्, जसले गर्दा हाम्रा भिडियोहरू तपाईँले समयमै जानकारी पाउनुहुनेछ। मैले आज यस श्रृङ्खलामा भने पेरिमिटर, एरिया र भोल्युमको मैले सेकेन्ड पार्ट लिएर आएको छु र यो गणितको भने पार्ट 4 हो। मैले तीनवटा भिडियोहरू राखिसकेको छु। तपाईँहरूले म्याथको, साइन्सको, रिटर्न पेपरको, जीकेको छुट्टा छुट्टै हेर्न चाहनुहुन्छ भने हाम्रो नेपाली स्मार्ट लोकसेवा च्यानलभित्र जानुहोस् र त्यहाँ प्लेलिस्ट भन्ने ठाउँ छ, प्लेलिस्टमा गएर हेर्नुहोस्। त्यहाँ चाहिँ मैले प्लेलिस्टमा सम्पूर्ण हाम्रा भागहरू त्यहाँ राखिदिएको छु। तपाईँलाई जुन आवश्यक पर्छ, जतिखेर जुन भिडियो हेर्न आवश्यक पर्छ त्यो भिडियो हेर्नुहोला। सुरु गरौँ आजको भिडियो गणितको पार्ट 4 पेरिमिटर, एरिया र भोल्युमबारे। मैले सुरुमा बाहिरी बाटोको क्षेत्रफलको बारेमा तपाईँलाई जानकारी लिएर आएको छु। एउटा आयतकार अथवा वर्गाकार चौरको बाहिरबाट बाटो बनाइएको छ भने त्यो बाहिरी बाटोको क्षेत्रफल निकाल्नुहोस् भनेर सोध्न सक्छ। यहाँ चाहिँ बाहिरी बाटोको क्षेत्रफल A equal to 2D L plus B plus 2D, यसको फर्मुला सम्झिनु होला। बाहिरी बाटोको क्षेत्रफल निकाल्ने formula 2D L plus B plus 2D, जहाँ डी भनेको बाटोको चौडाइ हो। बाहिरी बाटोको चौडाइ चाहिँ डीले जनाइन्छ। एल भनेको त्यो आयतकार अथवा वर्गाकार कुनै चौरको अथवा कुनै भागको लम्बाइ हो र बी भनेको त्यसको चौडाइ हो। यसको मैले तपाईँलाई उत्तर यहाँ कसरी सोध्छ त एक्जाममा भनेर पनि राखिदिएको छु। जस्तै प्रश्न यस्तो सोध्न सक्छ, 40 मिटर लामो र 32 मिटर फराकिलो कुनै पार्कको बाहिर 2 मिटर फराकिलो बाटो छ, उक्त बाटोको क्षेत्रफल कति होला भनेर सोध्न सक्छ। अब भन्नाले यसलाई कहिलेकाहीँ क्षेत्रफल दिएर लम्बाइ सोध्न सक्छ। जे सोधे पनि हामीले यसलाई यही फर्मुलाबाट हल गर्न सक्छौँ। यहाँ भनेको छ 40 मिटर लामो भनेको लम्बाइ 40 मिटर हो, चौडाइ 32 मिटर छ र यो बाटोको फराकिलो चाहिँ 2 मिटर छ भनेको यसको चौडाइ चाहिँ 2 मिटर रहेको छ। हामीलाई थाहा छ फर्मुला के हो, A equal to 2D L plus B plus 2D हो। यहाँ मैले फर्मुला हेर्नु होला। यसको भ्यालु तपाईँले यहाँ राखिदिनु भयो भने एल बी र डीको भ्यालु राखिदिनु भने यसको सल्भ गर्दाखेरि 304 मिटर स्क्वायर आउँछ। यो आफै सल्भ गर्ने प्रयास गर्नुहोला। यो क्वेसन लेख्नुहोस् कपीमा र आफै सल्भ गर्नुहोस्, जसले गर्दा तपाईँलाई प्र्याक्टिस बढ्छ र कन्फ्युजन भयो भने यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले क्वेसन टिप्नुहोला यो सँगसँगै अनि आफ्नो कपीमा गर्न सुरु गर्नुहोला, जसले गर्दा तपाईँको प्र्याक्टिस र कन्फिडेन्स लेभल बढ्छ। अब भित्री बाटोको क्षेत्रफलतर्फ जाउँ। यसको फर्मुला चाहिँ ठ्याक्कै त्यही नै हो, तर यहाँ माइनस 2D भन्ने छ। अहिले बाहिरी बाटोमा 2D L plus B plus 2D थियो भने यसमा माइनस 2D। यसरी नै हामीले एउटा क्वेसन दिएको छ, जस्तो यो क्वेसन टिप्नु होला। 50 मिटर लामो र 30 मिटर फराकिलो कुनै खेतभित्र 2 मिटर चौडाइको बाटो बनाइएको छ। एल 50 मिटर, बी 30 मिटर र डी 2 मिटर दिएको छ। फर्मुला अप्लाई गर्नुहोस्, A equal to 2D L plus B minus 2D, value putting गर्नुभयो भने यसको सल्भ गर्दा यसको पनि 304 मिटर स्क्वायर एन्सर आयो। एरिया जहिले पनि मिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर जे छ त्यसको स्क्वायरमा हुन्छ यसको युनिट। त्यसरी क्रस बाटो सोध्छ। बाहिरी बाटो सम्झिनु होला, A equal to 2D L plus B plus 2D, भित्री बाटो माइनस 2D हुन्छ, अरू सबै ठिक त्यही छ। अब क्रस बाटोमा हेर्नुहोस् है, अगाडि 2D थियो भने यसमा डी मात्रै छ, L plus B minus D नै छ। यहाँ भित्री बाटोको यो लगभग मिल्छ, यहाँ 2 थियो, यहाँ पनि 2 थियो, 2D L plus B minus 2D चाहिँ थियो, यसलाई चाहिँ के भन्छ D L plus B minus D भयो। यस्तो प्रश्न तपाईँले टिप्नु होला, यो प्रश्न सल्भ गर्नु होला आफै। कहिलेकाहीँ तपाईँले के गर्नु सक्नुहुन्छ नि, अब एरियाबाट लम्बाइ निकाल्न सक्नुहुन्छ, चौडाइ निकाल्न सक्नुहुन्छ, त्यस्तो गर्न सक्नुहुन्छ। यहाँ 20 मिटर इन्टु 14 मिटरको आयतकार बगैँचाको दुवै छेउको बिचबाट 2 मिटर फराकिला दुईवटा बाटाहरू एकअर्कालाई काटिगएका छन्। काटिगएका छन् भनेको क्रस भएका छन् भनेको भने दुवै बाटोहरूको ओगटेको जम्मा क्षेत्रफल कति हुन्छ? अब यहाँ लम्बाइ दिएको छ, यो 20 मिटर इन्टु 14 मिटर भनेको लम्बाइ 20 मिटर र चौडाइ भनेको 14 मिटर हो।
अब दुवै बाटोको चाहिँ फराकिलो भन्ने बित्तिकै यसको के छ, बाटोको चौडाइ चाहिँ 2 मिटर छ। अब क्रस बाटोको फर्मुला के हो त? D L plus B minus D हो। तपाईँले यो आफै प्र्याक्टिस गरेर सल्भ गर्न सक्नुहुन्छ। क्वेसन टिप्नुहोस् र सल्भ गर्नुहोस्, अल्छी नगर्नुहोला। अब आयतकार कोठाको तर्फ जाउँ। यो धेरै पटक सोध्ने र यसबाट धेरै प्रश्नहरू पर्न सक्छ, किनभने यसको चार भित्ताको क्षेत्रफल, चार भित्ता प्लस सिलिङको क्षेत्रफल, सिलिङको क्षेत्रफल, भुइँको क्षेत्रफल, कोठाको आयतन, विभिन्न कुरा यसबाट सोध्न मिल्छ। अब हेरौँ है आयतकार कोठा। आयतकार कोठाको यदि चार भित्ताको क्षेत्रफल सोध्यो भने कुनै पनि आयतकार कोठामा छवटा, एउटा भुइँ, एउटा सिलिङ र चार भित्ता हुन्छ, छवटा भाग हुन्छ, सबै आयतकार हुन्छ। भनेको आयतकार क्षेत्र, आयतको क्षेत्रफल मैले बताइसकेको छु एल इन्टु बी। चार भित्ताको क्षेत्रफल भनेको त्यसरी नै चार भित्ताको क्षेत्रफललाई गर्दाखेरि यस 2H L plus B भन्ने यसको फर्मुला निस्किन्छ। आयतकार कोठाको चार भित्ताको क्षेत्रफल कति हुँदो रहेछ? 2H L plus B. अब कोठाको आयतन चाहिँ लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हुन्छ, L into B into H. आयतन, कोठाको आयतन चाहिँ भोल्युम सोध्यो भने लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हुन्छ। चार भित्ता प्लस सिलिङको क्षेत्रफल सोध्यो भने चार भित्ताको क्षेत्रफल त हामीलाई थाहै छ, 2H L plus B. हामीले अघिल्लोमा हेरिहाल्यौँ 2H L plus B. सिलिङको भनेको त के हुन्छ? लम्बाइ चौडाइ, भुइँको जति हुन्छ सिलिङको पनि त्यति नै हुन्छ। जहिले पनि सम्झिनुहोस् भुइँको क्षेत्रफलसँग सिलिङको क्षेत्रफल इक्वल हुन्छ। अब कोठामा रङ लगाउँदा हुने खर्च भनेको छ टोटल कस्ट भनेको एरियालाई पर युनिट कस्टले गुणन गरिदियो भने यसको कोठामा रङ लगाउँदा हुने खर्च निस्कन्छ। अब भुइँको क्षेत्रफल भनेको जहिले पनि सिलिङको क्षेत्रफल, भुइँ र सिलिङ बराबरै हुन्छ र भुइँमा कार्पेट, भुइँ जत्रो छ त्यतिमा कार्पेट लगाउने भएको कारणले गर्दा भुइँको क्षेत्रफलसँग सिलिङको क्षेत्रफल अनि कार्पेटको क्षेत्रफल पनि हुन्छ। अब भुइँको क्षेत्रफल भनेको लम्बाइ इन्टु चौडाइ, किन आयतकार हुन्छ त्यस कारण लम्बाइ इन्टु चौडाइ यसको। अब यहाँ हेरौँ, एल भनेको कोठाको लम्बाइ हो, बी भनेको कोठाको चौडाइ हो, एच भनेको कोठाको उचाइ हो, सी भनेको प्रति एकाइ मूल्य हो। अब मैले यहाँ तपाईँलाई हिसाब गर्दै जान्छु, त्यसपछि जान्नुहुनेछ। प्रश्न सकभर टिप्नुहोस् र मैले एकचोटि भनेको आधारमा तपाईँहरूले फेरि प्र्याक्टिस गर्नुहोस्, जसले गर्दा छिटो प्र्याक्टिस गर्न सिक्नुहोस् हैन। एक्जाममा यो लम्बाइ एल ए बी एच भनेर लेखिरहनु पर्दैन, डाइरेक्ट फर्मुला लेखिदिनुहोस्, A equal to H L plus B, H भनेको के हो हेरेर लेख्नुहोस्, बी एल भनेको कति छ, बी भनेको कति छ, डाइरेक्ट लेख्नु होला। जस्तो त सर्टकट आइडियामा हेरौँ है त। अब यसलाई कसरी गर्न सकिन्छ? चार भित्ताको क्षेत्रफल निकाल भन्यो भने हामीले यी कुरा केही लेख्नु पर्दैन। अब एउटा यो त्यही हामीलाई त टिक लाउने हुन्छ, टिक लाउँदा के गर्नुहोस् भने A equal to 2H L plus B लेख्नुहोस्, डाइरेक्ट यति गर्नुहोस्, यति भाग चाहिँ गर्नुहोस्, जसले गर्दा अझ छिटो क्यालकुलेसन गर्नुहुन्छ। 10मा 8, 10मा 8 जोडेर राखिरहनु पर्छ, 10मा 8 जोडेको 18 हुन्छ, अनि यता गुणन गर्दा 2 6 12 हुन्छ, 12 इन्टु 18 गरेर 216 ठ्याक्कै निकाल्न सक्नुहुन्छ। तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ नि त्यति नै छिटो निस्किन्छ चार भित्ताको क्षेत्रफल। कहिलेकाहीँ यसमा एल निकाल बी निकाल भन्न सक्छ, तपाईँले हल गर्न सक्नुहुन्छ। त्यस्तो खालको क्वेसनहरू प्र्याक्टिस गर्नु होला। अप्ठ्यारो परेमा हामी फेरि सल्भ गरिदिनेछौँ तपाईँहरूलाई। अब जाउँ अर्को। अब आयतन पनि निकाल्नुहोस् भनेर सोधेको छ। आयतन भनेको L into B into H हुन्छ। 10 इन्टु 8 इन्टु 6 भयो, डाइरेक्ट त L into B into H लेख्न पर्दैन। आयतन सोध्यो भने त्यहाँ लम्बाइ चौडाइ र उचाइ गुणन गरेर ठ्याक्कै लेखिदिनुहोस्। आयतन भनेर आयतन V L into B into H गरिरहनु पर्दैन। आयतन यदि त्यस्तो कोठाको आयतकार कोठाको आयतन सोध्यो भने लम्बाइ चौडाइ र उचाइ गुणन गरिदिनुहोस् र एन्सर जति आउँछ ट्याक्कै टिक लगाइदिनुहोस् है। यो सर्टकट मैले तपाईँलाई प्रोसेसले देखाएको कारणले तपाईँ एकचोटि प्रोसेस जानुभयो भने त्यसपछि अनि छिटो छिटो आफै प्र्याक्टिस गर्दाखेरि तपाईँले नयाँ नयाँ आइडियाहरू जेनेरेट गर्न सक्नुहुन्छ भनेर मैले यहाँ प्रोसेसले देखाउन खोजेको। अब हेरौँ है त, 6 मिटर लामो र 4 मिटर चौडाइ भएको कोठाको 2 मिटर चौडा कार्पेट बिछ्याउन कति लामो कार्पेट चाहिन्छ? कोठाको भुइँको क्षेत्रफल जति हुन्छ नि, मैले अघि नै भने कार्पेटको क्षेत्रफल त्यति नै चाहिन्छ। तपाईँले के गर्नुहोस्, यो भुइँको यो लेखिरहनु पर्दैन, कोठाको भुइँको क्षेत्रफल र कार्पेटको क्षेत्रफल बराबर हुन्छ भन्ने जान्नुभयो भने कोठाको लम्बाइ चौडाइ गुणन गर्नुहोस् अनि कोठा कार्पेटको पनि लम्बाइ र चौडाइ गुणन गर्नुहोस्। तर लम्बाइ दिएको छैन, के हुन्छ त यो एल नै राखिदिनुहोस्, यो अपन जान्छ, 2L equal to 24 हुन्छ, एल भनेको 12 हुन्छ। यो कोठाको भुइँको क्षेत्रफल, कार्पेटको क्षेत्रफल, कोठाको लम्बाइ उचाइ केही लेखिरहनु पर्दैन, लम्बाइ चौडाइ लेखिरहनु पर्दैन। डाइरेक्ट के गरिदिनुहोस्, 6 into 4 equal to L into 2 गर्नुहोस्, यहाँबाट प्रोसेस सुरु गर्नुहोस्। र अनि डाइरेक्ट के गर्न सक्नुहुन्छ, यो 2ले यसलाई 4लाई काट्छ, 2 दुना 4 हुन्छ भने 6 दुना 12 हुन्छ भने यो प्रोसेस पनि देखाइरहनु पर्दैन। 2ले यो 2 तल जान्छ भने सम्झिनुहोस्, 2ले 2 काट्यो 2 दुना 4, 6 दुना 12 हुन्छ भने एकै स्टेपमा निकाल्न सक्नुहुनेछ।
यति लामो प्रोसेस गर्नु पर्दैन। मैले तपाईँलाई सर्टकट आइडिया पनि भनिरहेको छु कसरी गर्ने, तर मैले यहाँ प्रोसेस देखाएको छु किनभने तपाईँहरू सर्टकट गरिदिँदाखेरि झुकिन सक्नुहुन्छ भनेर मैले सबै प्रोसेस देखाइदिएको छु, तर तपाईँले सर्टकट कसरी गर्ने भन्ने कुरा आइडिया पनि म भन्नेछु। अब अर्को जाउँ। एउटा घनाकार कोठाको लम्बाइ 10 सेन्टिमिटर भए त्यसको 4 भित्ता र सिलिङको क्षेत्रफल कति हुन्छ भनेको छ। घनाकार कोठा भन्ने बित्तिकै लम्बाइ चौडाइ उचाइ बराबर भएको कोठालाई घनाकार कोठा भनिन्छ भन्ने कुरा सम्झिनुहोस्। 4 भित्ता र सिलिङको क्षेत्रफल सोधेको छ यहाँ। A equal to 2h L plus B, 4 भित्ताको सिलिङको क्षेत्रफल के थप्नु पर्छ, एल इन्टु बी थप्नु पर्यो। 4 भित्ताको क्षेत्रफल। अब तपाईँले के गर्नुहोस् भन्दा यो घनाकार भनेपछि लम्बाइ चौडाइ उचाइ भन्ने जानिहाल्नुभयो, डाइरेक्ट चाहिँ फर्मुला लेख्नुहोस् यहाँबाट, A 2h L plus B L into B। अब तपाईँले के गर्नुहुन्छ भने 10 दुना 20 हुन्छ, यो 10 10 जोड्दा 20 हुन्छ, 20 20 गर्दा 400 हुन्छ भने तपाईँ यहाँ डाइरेक्ट यहाँ पुग्न सक्नुहुन्छ। अनि एल इन्टु बी भनेको 10 दशम 100 हुन्छ, 400मा 100 जोड्दा 500 हुन्छ भनेर तपाईँले 30 सेकेन्डभित्र गर्न सक्नुहुन्छ। प्रोसेस जान्नुभयो भने 2-3 स्टेप प्रोसेस फर्किन सक्नुहुन्छ। यो कपीमा टिप्नुहोस् र मैले भने जस्तै मैले जति कुरा सर्टकट कुरा भन्दै गएको छु त्यति सर्टकट तरिकाले गर्दै पनि जानुहोस् है, तपाईँहरूलाई म आग्रह गर्छु। अब यसलाई वर्गाकार भनेमा, यदि घनाकारको ठाउँमा वर्गाकार भनेमा अथवा आयतकारको, मैले आयतकारको फर्मुला राखिरहेको छु 2h L plus B into plus L into B। तपाईँले सर्टकटमा घनाकार भनेमा के गर्न सक्नुहुन्छ, 4l square, चार भित्ताको क्षेत्रफल 4l square र चार भित्ता प्लस सिलिङको क्षेत्रफल, यसैलाई सर्टकट गर्ने तरिका मैले यहाँ सिकाएको छु 5l square. यदि घनाकार दिएमा 5l square, 5को 5 भयो, एल भनेको 10को स्क्वायर 10.100 इन्टु 5 गर्दा 500। डाइरेक्ट चार भित्ता र सिलिङको निकाल्नलाई घनाकार भनेमा सर्टकट चाहिँ के हुन्छ 5l square भनेर लगाइदिनुहोस्। त्यस्तै गरी चार भित्ताको क्षेत्रफल भनेर सोध्यो भने घनाकार दिएमा 4l square राखिदिनुहोस्। यदि वर्गाकार भनेमा, वर्गाकार मात्रै कोठा भनेमा चार भित्ताको क्षेत्रफल निकाल्नलाई 2h L plus B गरिरहनु पर्दैन, 4hl गरिदिनुहोस्। चार भित्ता प्लस सिलिङको क्षेत्रफल ए मान्नलाई एल 4h plus L, तपाईँले यही फर्मुलाबाट पनि गर्न सक्नुहुन्छ। त्यस जहाँ चाहिँ लम्बाइ र चौडाइ बराबर हुन्छ वर्गाकारमा, त्यसैले कारणदा सबैलाई लम्बाइ लम्बाइ राखेर चौडाइ राखिरहनु पर्दैन, 4hl राखे भयो, एल 4h plus L राख्यो। तपाईँलाई जुन सही लाग्छ यो फर्मुला घोक्न सक्नुहुन्छ भने यो घोक्नुहोस्, नभए अगाडिकोबाट सर्टकट छिटो गर्ने तरिका सिक्नुहोस् अनुरोध गर्छु म। अब अर्को प्रश्नतर्फ गएँ म। 12 मिटर लामो 8 मिटर चौडाइ भएको आयतकार चोक ढाक्न 20 सेन्टिमिटर भएको वर्गाकार इट्टा कतिवटा आवश्यक पर्ला? त्यहाँ हेर्नुहोस् है, मिटर मिटर दिएको छ, सेन्टिमिटर दिएको छ। अब एउटै युनिटमा राख्नुपर्छ है जहिले पनि, त्यो चाहिँ सम्झिहाल्नुहोस्। अब हामीलाई सिधै के थाहा छ भने जति आयतकार चोकको क्षेत्रफल छ नि त्यति नै इट्टाको क्षेत्रफल चाहिन्छ कि त्यो पुरै ढाक्ने गरी। है मैले भने भुइँको क्षेत्रफल इक्वल टु कार्पेटको क्षेत्रफल भने जस्तै आयतकार चोकको क्षेत्रफल इक्वल टु के हुन्छ, वर्गाकार इट्टाहरूको चाहिनेको क्षेत्रफल चाहिन्छ। त्यस कारणले आयतकार भनेको 12 8 96 चाहिँ आयतकार चोकको, तपाईँले यो गरिरहनु पर्दैन, 96 मिटर स्क्वायर आयो भन्ने सम्झिनुहोस्। ट्याक्कैले टिप्नुहोस् सर्टकट है, 12 8 96 भने मिटर स्क्वायर आयो। इट्टाको लम्बाइ भनेको 20 सेन्टिमिटर 0.2 मिटर हो, यो पनि गरिरहनु परेन। 20 सेन्टिमिटरलाई 0.2 मिटर हो भन्ने सम्झिनु भयो भने अब इट्टाको क्षेत्रफल चाहिँ के हुन्छ, यो वर्गाकार छ एल स्क्वायर हुन्छ, 0.2को स्क्वायर भनेको 0.04 मिटर स्क्वायर हो, यो पनि सर्टकट गर्न सक्नुहुन्छ। 96 मिटर स्क्वायर र 0.04 मिटर स्क्वायर आयो। आयतकार चोकको क्षेत्रफल 96 मिटर स्क्वायर छ, त्यसलाई एउटा इट्टाको क्षेत्रफल 0.0 मिटर 4 मिटर स्क्वायरले के गर्नु पर्यो त, भाग गर्नु पर्यो, त्यसपछि बल्ल इट्टाको सङ्ख्या आउँछ। किनकि जति आयतकार चोकको क्षेत्रफल छ त्यति नै इट्टाको क्षेत्रफल, ढाक्ने इट्टाको क्षेत्रफल हुनु पर्यो। एउटाले जम्मा 0.04 मिटर स्क्वायर ढाक्छ भने 96 मिटर स्क्वायर ढाक्नलाई कति चाहिन्छ त भन्दा अपन 0.04 गरिदिनुहोस्। यो पनि अरू ए बाई ए भनेर केही गर्नु परेन। 96 र 0.04 निकालिदिएपछि 96लाई 0.04ले भाग गरिदिनुहोस्, 2400 यसको एन्सर आउँछ। सर्टकट गर्नु होला कपीमा मैले भनेअनुसार नै। अब अर्को प्रश्नतर्फ जाउँ। 18 फिट लामो, 15 फिट चौडाइ र 10 फिट अग्लो एउटा कोठाको चार भित्तामा रङ लगाउँदा रु 10 प्रति वर्ग फिटका दरले जम्मा खर्च कति लाग्छ भन्यो। चार भित्तामा लगाउँदाखेरि चार भित्ताको क्षेत्रफल मैले अहिले भने ए इन्टु सी भनेको टोटल कस्ट निकाल्नु छ भने पहिला के केमा लगाउने हो त्यसको एरिया निकाल्नु पऱ्यो र त्यसलाई कति एक प्रति वर्गमा कति कस्ट लाग्छ त्यसले गुणन गरिदिनु पऱ्यो। भनेको पहिला चार भित्ताको क्षेत्रफल निकालिदिनुहोस्, यो केही लेख्नु परेन, 2HL plus be हो, गर्दाखेरि 660 आउँछ। अब 10 भनेपछि एक वर्ग फिटलाई 10को दर लगाइन्छ भने 660 वर्ग फिटलाई त इन्टु 10 गर्दा त 6600 हुन्छ।
भनेर रु 6600 यसको एन्सर हुन्छ। टिक लगाउनु होला। त्यसरी नै यसरी सर्टकट गर्न सिक्नुहोस्। आजको लागि म अन्तिम प्रश्नतर्फ गएको छु। 6 मिटर लामो, 4 मिटर चौडाइ र 3 मिटर अग्लो बैठक कोठाको चार भित्ताहरूमा 0.2 मिटर स्क्वायरको दरले रु 12का दरले उक्त कोठामा वालपेपर टाँस्न जम्मा खर्च कति लाग्ला भन्यो। पहिला हेर्नुहोस् है, कोठाको के दियो, लम्बाइ चौडाइ उचाइ दियो। अब चार भित्तामा मात्रै के गर्ने, 0.2 भनेको अस्ति यो भनेको यति 0.2 भएको वालपेपर, एउटा वालपेपरको क्षेत्रफल कति छ, 0.2 भनेको टोटल चार भित्ताको क्षेत्रफललाई वालपेपरको क्षेत्रफलले भाग गर्यो भने होइन हामीले के भन्छ, सङ्ख्या निस्किन्छ, वालपेपरको सङ्ख्या निस्किन्छ। एउटा वालपेपरलाई 12 पर्छ भने जतिवटा वालपेपर निस्किन्छ त्यसलाई 12ले गुणन गरिदियो भने आउँछ। अब हेर्नुहोस् है, ठ्याक्कै के गर्ने, पहिला चार भित्ताको क्षेत्रफल निकालिदिने, 60 मिटर स्क्वायर आयो। वालपेपरको क्षेत्रफल दिएकै छ, त्यहाँ लेखिरहनु परेन। भनेको 60लाई के अरे टोटल चार भित्ताको क्षेत्रफललाई वालपेपरको क्षेत्रफलले भाग गर्यो भने सङ्ख्या आउँछ। अघि नै मैले सिकाइसकेको छु, इट्टाको क्षेत्रफल, टोटल चोकको क्षेत्रफललाई इट्टाको क्षेत्रफलले भाग गर्यो भने इट्टाको सङ्ख्या आयो जस्तै यसमा वालपेपरको सङ्ख्या आउँछ, 300 आयो। अब 12को दरले एउटालाई 12 पर्छ भने 300 इन्टु 12 गर्दा 3600 के भयो त यसको मूल्य भयो। तपाईँलाई हाम्रो श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया लेख्न नबिर्सिनु होला। अर्को श्रृङ्खला यसमा बाँकी रहेका जुन कुराहरू रहेका छन् तीलाई मैले अर्को श्रृङ्खलामा लिएर आउनेछु। आजको लागि भने म बिदा चाहन्छु। नमस्ते।